यानि कि टोटल हेल्थ, समग्र स्वास्थ्यको दृष्टिले चाहिँ तपाईँ हाम्रो शरीर, मन, आत्मा र सामाजिक सम्बन्ध, यो चारै क्षेत्रमा हामी स्वस्थ हुनुपर्छ। मन हाम्रो जीवनको सफ्टवेयर, मन हाम्रो परिचालक हो, प्रेरक हो, उत्प्रेरक हो, मार्गदर्शक हो। जीवनको जुन एउटा सजीवता, क्रियाशीलता, सबै जीवनलाई चलाउने एउटा ड्राइभर भनौँ न, चालक नै, परिचालक नै मन हो। र जो परिचालक, चालक, मार्गदर्शक, गाइड हो, ऊ त स्वस्थ हुनैपर्छ। त मन स्वस्थ हुनलाई हाम्रा मनले धेरै कामहरू गर्छ। आयुर्वेदिक दृष्टिले भन्यो भने मनले अनेकौँ कामहरूमध्ये 6 काम बढी गर्छ। चिन्त्यम विचारमयं च ध्येयं सङ्कल्पमेव च यत्किञ्चित मनसो गेयं तत्सर्वं तर्कसंज्ञितम्। चिन्तन गर्छ, तर्क वितर्क गर्छ, विचार गर्छ, एकाग्रता अपनाउँछ, ध्यान गर्छ, अनि मनले इन्द्रियहरूमाथि कन्ट्रोल गर्छ र मन आफैमाथि पनि नियन्त्रण गर्छ। यी 6वटा काम मनका क्रियाकलापहरू स्वतःस्फूर्त समयले, परिस्थितिले, आयुले, हाम्रो पेटले मागे अनुसार सोच्न, निर्णय गर्न सक्यो भने त्यो मानसिक स्वास्थ्यको अवस्था हो। त त्यति ध्यान दिइँदैन अहिलेको समयमा, तर अत्यन्तै अपरिहार्य, अति जरुरी विषयवस्तु मानसिक स्वास्थ्य हो। विज्ञहरू त के भन्छन् भने अब हरेक घरमा एउटा मनोचिकित्सक चाहिनुपर्ने अवस्था छ, हरेक विद्यालयमा दर्जनौँ मनोचिकित्सक चाहिनुपर्ने समय आउँदैछ। र विज्ञहरू कसो पनि भन्छन् भने यदि मनलाई अहिलेदेखि प्रशिक्षण दिन जानिएन भने, मानसिक स्वास्थ्य कायम राख्न जानिएन भने यो समाजका 50% जति मान्छेले आफ्नो आत्महत्याबारे सोचे भने अनुठो हुने छैन भनिन्छ। त्यसकारण मानसिक स्वास्थ्य नितान्त अपरिहार्य, आवश्यक, परम आवश्यक।
तर मानसिक स्वास्थ्यको बारेमा मान्छे खुलेर कुरा गर्दैनन्, यसलाई पूर्वजन्मको पाप अपराध भन्छन्, लुकाएर लाग्छन्, स्टिगमा छ। तपाईँले यो मानसिक स्वास्थ्यलाई कसरी हेर्नुहुन्छ? कसरी मानसिक तपाईँको जुन जीवनशैलीका कुराहरू छ, मानसिक समस्या कहाँबाट सुरु हुन्छ जस्तो लाग्छ?
सुसंस्कारबाट आफ्नो मूलमा भुल गरेपछि हाम्रो मानसिक स्वास्थ्य बिग्रिन्छ। सोच्ने पद्धति नै, मनको हुर्कने मन त हामी जन्म लिँदा 6 महिना 4 महिनाको बच्चामा त मन क्रियाशील थिएन, मनको बीजहरू थियो तर सक्रिय मन थिएन। त्यसलाई प्रशिक्षित गर्दै, सिकाउँदै सिकाउँदै स्वस्थ बनाउँदै हामी विकसित गर्नुपर्नेमा घरेलु संस्कार, देशको वातावरण, प्रकृति, हाम्रो वासस्थानको वातावरण जब बिग्रिन्छ र मनलाई हामीले सुसंस्कारी हुने विधिहरू दिँदैनौँ अनि मानसिक स्वास्थ्य बिग्रिन्छ। र अति प्रतिस्पर्धाले, अन्ध महत्त्वाकांक्षाले, अन्तर्मुख नहुनाले, भौतिकवादी वस्तुमुखी हुनाले, पैसामुखी हुनाले र मान्छेलाई मान्छे गन्ने जुन एउटा तरिका छ त्यो नगर्नाले, विविध कारणले, कतिपय तनावले, दुःखले, कष्टले, पीरले, व्यथाले, पीडाले, अभावले, रोगले पनि मानसिक स्वास्थ्य बिग्रिन्छ। हाम्रो विडम्बना, दुर्भाग्य, सबभन्दा बढी जेसलाई जेमाथि ध्यान दिनुपर्ने, जेलाई कायम राख, सन्तुलित राख्नुपर्ने, त्यही मानसिक स्वास्थ्य चाहिँ आजभोलि बिग्रिन्छ र मान्छे कुरा पनि गर्न चाहँदैन। र मनको कुरालाई धर्मसँग जोड्ने, परम्परासँग जोड्ने, रूढिवादितासँग जोड्ने, पाप र पुण्यसँग जोड्ने, त्यो मन ठिक छ भने त स्वर्ग त मनै हो, नर्क त मनै हो, सफलता पनि मनै हो, विफलता पनि मनै हो, सुख सुविधा सुख पनि मनै हो, अशान्ति दुःख पनि मनै हो। त मनलाई नबुझिकन मान्छेले भाग्यलाई जब अगाडि राख्छ, पाप पुण्यलाई अगाडि राख्छ, रूढिवादितालाई अगाडि राख्छ, यो दुर्भाग्य। यसलाई चिर्न तपाईँ हामी मानसिक चिकित्सक, मानसिक परामर्शदाताको चाहिँ दायित्व।
यो मुलमा भुल भएपछि समस्याहरू आउँछ भन्नुभयो, मनलाई प्रशिक्षण दिने भन्नुभयो, कसरी प्रशिक्षण दिने होला? मनलाई ट्रेन गर्ने, प्रशिक्षण दिने, त्यो मूडलाई सफा गर्ने विधिहरू चाहिँ के के होला?
गोपालजी, एकजना महिला ईसा मसीह कहाँ जानु, पेटमा बच्चा थियो। उनले आशिक मातिङ भगवान ईसा मसीहसँग कि मेरो बच्चा साह्रै संस्कारवान होस्। बुद्धले, ईसा मसीहले भने तिमी ढिलो आयो, म कहिले आउनु पर्थ्यो भनेर सोधेँ। तिमी 100 पुस्ता अगाडि आएको भए तिम्रो बच्चालाई म मनस्वी बनाइदिन्थेँ। त मान्छेको निर्माण अहिले यही जन्ममा मात्रै हुँदैन, गर्भदेखि, गर्भभन्दा अगाडिदेखि। त्यसकारण हरेक गर्भिणी आमाहरूले आफ्नो बच्चालाई पेटैदेखि संस्कार, राम्रो आहार, राम्रो चिन्तन दिनुपर्छ पहिलो। दोस्रो कुरा, तपाईँ हामी जुन भूगोलमा बस्छौँ, जुन ठाउँमा, जुन वातावरणमा बस्छौँ, यहाँको खानपान, यहाँको रीतिरिवाज, यहाँको जीवनशैली, यहाँको संस्कृति भुल्नु भएन। अहिले जन्मदिवस मनाउँदा उल्टो बत्ती निभाएर मनाउँछौँ ताकि हामी बत्ती बालेर मनाउँछौँ। तेस्रो कुरा आहार, जस्तो खायो अन्न त्यस्तै वंश बन्न, जस्तो पियो पानी त्यस्तै जिन्दगानी। हाम्रो खानपान यहाँ मांसाहार छ, अहिंसाको भोजन छ, मन बिग्रिन्छ। चौथो चाहिँ हामीलाई असल हुन होइन सफल हुन सिकाइन्छ। जो मान्छे सफलताको चक्कर, अरूलाई विफल बनाएर मात्रै मान्छे सफल हुन्छ। अनि तनाव आउँछ, अनि दबाव आउँछ, अनि प्रतिस्पर्धा, अन्ध महत्त्वाकांक्षा आउँछ। यसलाई चिर्नलाई योग सिकाउने, ध्यान सिकाउने, इच्छा शक्ति कसरी राख्ने भनेर सिकाउने, जीवनशैली सिकाउने, सोच्ने कला सिकाउने, निर्णय गर्ने कला सिकाउने, बोध कला सिकाउने, रचनात्मक कला सिकाउने, कल्पनाशीलता सिकाउने। यो सानैदेखि विद्यालयले, तपाईँ हामी जानकारहरूले, चिकित्सकहरूले, मनोपरामर्शदाताहरूले, अस्पतालहरूले, स्कुलहरूले, अभिभावकहरूले मिलेर सिकायो भने हाम्रो मन सानैदेखि स्वस्थ हुँदै आउँछ र अहिलेको जस्तो भयावह अवस्था आउँदैन।
तर हाम्रो यो पूर्वीय दर्शनहरूमा त यस्ता कुराहरू सिकाइन्छ नि, संस्कारका कुराहरू सिकाइन्छ, व्रतबन्ध गर्नेदेखि लिएर पूजापाठदेखि लिएर धेरै कुराहरू चाहिँ सिकाइन्छ होइन, अनुशासनमा राख्ने प्रयास गरिन्छ। के हाम्रो जुन प्यारेन्टिङ छ नि, यो प्यारेन्टिङ जुन हाम्रो समाजमा अहिले चलिरहेको छ, यसले मानसिक रूपमा स्वस्थ राख्नको लागि अथवा मानसिक समस्या बढाउनको लागि कस्तो खालको भूमिका खेलिरहेको छ जस्तो लाग्छ?
सर्वाधिक ठुलो भूमिका मानसिक स्वास्थ्यका लागि हाम्रा संस्कार, परम्परा, रीतिरिवाज नै हो। तर रूढिवादितावाला होइन, विशुद्ध। प्रायःजसो बच्चालाई, बालकलाई, बालिकालाई गायत्री मन्त्रको दीक्षा दिइन्छ। गायत्री मन्त्र भनेको सद्बुद्धिको प्रार्थना, मेरो मन सशक्त होस्, मेरो मन ओजस्वी होस्, सुबल प्रबल होस्। तर अहिले मन हाम्रा विकृत छन्, प्रदूषण युक्त छन्। कारण के हो? हामीले यस्ता संस्कार मन्त्रहरू, मननात् त्रायते इति मन्त्र, मनलाई माझ्ने नै मन्त्र हो, अब मन्त्रै हुँदैन। हामी अनेक आयातित संस्कृति, अनुकरणीय संस्कृति सिकाएका छौँ, यसकारण बिग्रियो। तर सर्वाधिक ठुलो भूमिका चाहिँ मनः प्रशमनोपायो योग इत्य विधीयते, मनलाई प्रशमन गर्ने, मनलाई सुशिक्षित गर्ने, सुप्रशिक्षित गर्ने विधा नै योग हो। योग छैन, आजभोलि कम छ, आउँदैछ। तर पश्चिमाहरूले योगा भन्ने चाहिँ हामी कहाँ आउँदैछ, भूमिका ठुलो हुन्छ। हामीले मूलमा भएको भुललाई ठिक गरौँ। र महत्त्वपूर्ण कुरा चाहिँ गोपाल सर के छ भने हरेकलाई तनाव छ, दबाव छ, बच्चादेखि वृद्धसम्म। तनाव र दबावको समाधान भनेको मनोरञ्जन बन्छ। अनि अहिलेको मनोरञ्जन के छ? होइन, बारमा जाने, गीत सुन्ने, फेसबुक चलाउने, ड्रिङ्क्स गर्ने, स्मोकिङ गर्ने, ड्रग लिने, यो त मनोरञ्जन होइन। मनोरञ्जन कस्तो हुनुपर्छ? मनोमञ्जन हुनुपर्छ, मनलाई माझ्ने हुनुपर्छ। अहिले त मनलाई फोहोर बनाउने मनोरञ्जन छ, अनि मानसिक स्वास्थ्यमा समस्या आउँछ। र अभाव, दबाव आदिले, पारिवारिक विघटनहरूले, सम्बन्ध विच्छेदका घटनाहरूले पनि बच्चाको दिमागमा सानैदेखि नराम्रो असर पर्छ। त्यसले पनि हुर्कँदै जाँदा मनका स्वास्थ्यमा बिगार्छ। हाम्रो संस्कृतिमा यो डिभोर्स भन्ने छँदै थिएन, 7 जन्मको लागि विवाह हुन्थ्यो। अहिले तपाईँ जताततै एक सोच्छु, यसले मनलाई बिगारिराखेको छ। त सुधार्नुपर्ने धेरै कुराहरू छ।
मैले तपाईँको किताब पढेको थिएँ खानपानसँग सम्बन्धित,
खाने कसरी, पिउने कसरी,
अब अहिले मानसिक स्वास्थ्यलाई यो जङ्क फुडहरूले, बजारिया बट्टामा आउने खानेकुराहरूले, यस्ता खानेकुराहरूले मानसिक स्वास्थ्यमा असर गरिरहेको छ, प्रभाव परिरहेको छ। यो हाम्रो नेपालीहरूको खाने शैली चाहिँ कस्तो छ?
खानेकुरामा धनी छौँ, शैलीमा गरिब छौँ। खानेकुराहरू वैविध्यतापूर्ण छ, तर खाने तरिका वैज्ञानिक छैन, अवैज्ञानिक छ। त हामीले त्यहाँ पनि गल्ती गरिरहेका छौँ। अहिले भुटेका मकै, ढिँडो, स्थानीय सागपातहरू, रोटीहरू, सेलरोटीहरू, स्थानीय परिकारका विभिन्न खानेकुराहरू, छुच्चे रोटीहरू बिर्सँदै गयो रोटीहरू। अब पपकर्न खाने, स्विट कर्न खाने चाहिँ आधुनिक भयो, भुटेको मकै खाने चाहिँ पुरातनवादी भयो। यसरी यो आहार संस्कृति जुन बदलिएको छ, यसले हाम्रो मनलाई बिगारेको छ। आहार नै हो मनलाई बनाउने। अब जङ्क फुडमा एक थोपा पानी हुँदैन, कुहाएर बनाइएको हुन्छ, त्यसमा भएको प्राण तत्त्व, पोषण तत्त्वलाई खिचेर चुसेर लिइसकिएको हुन्छ। अनि त्यो मरिसकेको भोजन गरेर पछि कसरी जिउँदो मन बन्छ? शरीरमा अम्लै अम्ल बनाउँछ, अनि रगतमा एसिडै एसिड हुन्छ। एसिडिक माइन्ड, जहिले तातिएको, जहिले तनावमा, जहिले एग्रेसिभ, जहिले उत्तेजित हुन्छ, त्यस्तो व्यक्तिको मनले शान्त भएर कसरी सोच्न सक्छ? त खानामा भएको त्रुटि एउटा गम्भीर त्रुटि हो, त्यसलाई सच्याउनुपर्छ। सात्विक खाना, प्राकृतिक खाना, भिजाएर टुसाएर घामको चुलामा पाकेको फलफुलहरू या चाहिँ तपाईँ पुरानो राखेकै खानेकुरा भए पनि त्यसमा प्राण फर्काएर खान दियो, खाइयो भने चाहिँ र शाकाहारी जीवन गरियो अपनाइयो भने, निरामिष जीवन अपनाइयो भने, नैसर्गिक खाना खाइयो भने हामी यहाँबाट मन स्वस्थ हुन्छ। यो गल्ती धेरै भएको छ, यसलाई सुधार्न जरुरी छ।
अलिकति सोचको कुरा गरौँ। आम व्यक्तिहरू नकारात्मक सोच राख्छ, राजनीतिक व्यस्त भयो, यताले गर्दा हुँदैन, गरिब छ देश, होइन, देख्ने कुराहरू छैनन्, के पनि गर्न सकिँदैन सोचहरू छ। यो सोचले उनीहरूको स्वास्थ्यलाई, राष्ट्रलाई, आर्थिक अवस्थालाई अनि धेरै कुराहरूलाई कसरी प्रभाव पारिरहेको छ?
सोच नै जीवनको इन्डिकेटर, राजमार्ग। खाना खाएन भने 10-15 दिन बाँचिन्छ, पानी पिएन भने 5-7 दिन बाँचिन्छ, तर सास फेरेन भने हामी 2-3 मिनट मुस्किलले बाँचौँला। सोच नै बन्द गऱ्यो भने त मान्छे बाँच्दैन। भनेपछि जीवन जीवित राख्ने हामीलाई महत्त्वपूर्ण के हो? सोच नै। त्यो सोचै बिग्रिसकेपछि त जीवनका दृश्य परिदृश्य निर्णयहरू सब बिग्रिन्छ। यहाँले भन्नुभयो आम मान्छे नकारात्मक सोच, नकारात्मक त सोच्दा कि सोच्दैन थाहा छैन, त्यसो नभन्नु, सकारात्मकबाट सुरु गर्ने। आराम हुनुहुन्छ भन्दा होइन हो, म त आराम छु भन्छ, होइनबाट सुरु हुन्छ। भित्र जे बग्छ बाहिर त्यही प्रकट हुन्छ। वातावरण, खानपान, धुलो धुवा, अहिलेको प्रतिस्पर्धा, अहिलेको शिक्षा पद्धति, अहिलेको संस्कार, घरका सम्बन्धहरू के छन्, अहिले गिर्दो पुग्दो अवस्था छ, त्यसले गर्दा हाम्रो सोचमा प्रभाव पर्यो। अब व्यक्तिको सोच बिग्रिएपछि उसको जीवन बिग्रिन्छ। सोच नकारात्मक भएपछि जीवन पनि त्यसै गरी विखण्डित टुट्दै टुट्दै जान्छ। सोच सकारात्मक भयो भने जीवन पनि उदाउँदै पकाउँदै जान्छ। सकारात्मक सोचले आजभन्दा भोलि हामीलाई फक्रिँदो बनाउँछ, सुगन्धित पुष्पित पल्लवित बनाउँछ। नकारात्मक सोचले कुहिलिलो बनाउँछ, दुखी बनाउँछ। त व्यक्तिको सोच नकारात्मक भएपछि जीवन नकारात्मक, जीवन नकारात्मक भएपछि उसको परिस्थिति जहाँ रहन्छ वातावरण नकारात्मक, वातावरण नकारात्मक भएपछि घर परिवारको सम्बन्धहरू सारा उसका रिलेसन्सहरू, उसका आफन्त इष्टमित्रमा नकारात्मक प्रभाव पर्छ। अनि त राजनीति गर्ने नेता पनि त हाम्रै दाजुभाइ हुन्, यही समाजका हुन्। हामी भ्रष्टाचार धेर भयो कर्मचारी तन्त्रमा भन्छौँ, ती पनि त हाम्रै दाजुभाइ हुन्। ठेकदारी तन्त्रमा, विद्यालयमा, व्यापारमा सबतिर यस्तो भ्रष्टाचार कमिसनको खेल बढ्यो भन्छौँ, ती पनि हाम्रै दाजुभाइ, हामी बिचकै त हुन् नि। भनेपछि हामी सबै सामूहिक रूपले हाम्रो सोचलाई उल्ट्याउँ, जुन उल्टो दिशामा जाँदैछ त्यसलाई सुल्ट्याएर सही दिशामा लग्न नितान्त आवश्यक छ।
मन स्वस्थ भयो भने मात्र मान्छे खुसी हुन सक्छ, मन स्वस्थ भयो भने मात्रै संसारलाई सुन्दर देख्न सक्छ। जोस जाँगर त्यहीँबाट आउँछ। भन्ने लगायतका कुराहरूलाई लिएर हामीले मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको कार्यक्रम यहाँ सुरु गरेका छौँ। होइन, मान्छे मानसिक स्वास्थ्यको बारेमा बोल्दैन, कुरा गर्दैन, होइन, शरीरलाई प्राथमिकता दिन्छ, तर त्यो शरीरलाई चलाउने भनेको मान्छेको मन हो। मनलाई प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो अभियानलाई सुरु गरेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
बिउ जस्तो भयो फल त्यस्तै हुन्छ, गाडी जस्तो हाल्यो, गाडीमा पेट्रोल जस्तो हाल्यो त्यसको आयु त्यस्तै हुन्छ। त मन हाम्रो केन्द्र हो, मन हाम्रो विधाता हो, निर्माता हो, मन हाम्रो सुसम्पत्ति हो, जीवनको परम सम्पत्ति हो, यसलाई स्वस्थ राखौँ। शरीर त मनको वाहन मात्रै हो, गाडी मात्रै हो। मोबाइल चाहिँ सुन्दर छ, बोली खराब छ भने अर्थ भएन। घर सुन्दर छ, घरभित्र आत्मीयता भएन भने घर। त्यसै गरी शरीर सुन्दर छ, हेर्दा आकर्षक छ, तर मन विकृत छ, प्रदूषित छ, अस्तव्यस्त छ भने जीवन सुखमय हुँदैन। यहाँले अत्यन्तै यहाँहरूले जुन अभियान सुरु गर्नुभएको छ, फलोस् फुलोस्, त्यसमा हामी के योगदान गर्न सक्छौँ हामी पनि तयार छौँ। जसरी हामी बागमती सफाई अभियानलाई एउटा आम नेपालीको अभियानको रूपमा बढाउँदैछौँ, आज मात्रै पनि म सफाई अभियान सम्पन्न गरेर आउँदैछु। यसै गरी यो अभियान घर घरमा पुगोस्, दबिएका, कुच्चिएका, सडिएका, भत्किएका, बिग्रिएका, उपेक्षित, पीडित सब मनहरू आफ्नो पूर्व स्वरूपमा फर्केर खुसी, प्रसन्न, उल्लास, आह्लाद, प्रफुल्लता प्राप्त गरौँ। हामी नेपालीहरू मानसिक रूपले साँच्चै स्वस्थ बनौँ। ऋषि मुनिको मुनि भनेकै मनको मालिक, मनस्वी बनौँ, ऋषि मुनि बनौँ, शिशी मुनि नबनौँ, सनातनवादी बनौँ, तनातनवादी नबनौँ। त म यही अनुरोध गर्न चाहन्छु।